प्रदेश विशेषमा आज हामीसँग हुनेछन् स्याङ्जा १ का उम्मेद्वार चुनावी प्रचारमा व्यस्त, कांग्रेस र एमालेबीच नै मुख्य प्रतिस्पर्धा। मोरङ-५ को चुनावी प्रतिस्पर्धा रोचक, माओवादी केन्द्र, जसपा र स्वतन्त्रबीच त्रि-पक्षीय होड। अर्घाखाँचीका उम्मेद्वार कोणसभा र घरदैलोमा रमाउँदै, अधिकांशको एजेन्डा भने पुरानै। र धनकुटाका नयाँ उम्मेद्वार विकासे योजना सुनाउँदै, पुरानासँग भने मुद्दाकै अभाव। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक गोर्खाको चुमनुम्रीमा शैक्षिक अवस्था सुधार नभएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। डोटीको पूर्वी चौकी गाउँपालिका 3 गौरा गाउँमा गैराती गएको भूकम्पमा परी घाइते भएका मध्ये दुईजनालाई थप उपचारका लागि धनगढी ल्याइएको छ। डोटी जिल्ला अस्पतालबाट नेपाली सेनाको हेलिकप्टरबाट उनीहरूलाई आज दिउँसो थप उपचारका लागि सेती प्रादेशिक अस्पताल ल्याइएको हो। घाइते गौरी गाउँकी 45 वर्षीय विष्णादेवी बोहरा र थानादेवी बोहराको सेती अस्पतालमा उपचार भइरहेको छ। भूकम्पमा परी 6 जनाको मृत्यु भएपछि गाउँ नै शोकमग्न छ। भूकम्पकै कारण त्यस क्षेत्रका दर्जनौं घर भत्किएका छन्। थुप्रै घरमा क्षति पुगेको छ। क्षतिको विवरण सङ्कलन भइरहेको स्थानीय प्रशासनले जनाएको छ। फेरि भूकम्प आउने त्रासले स्थानीय घर बाहिरै बसेका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मकवानपुरमा आवश्यक सामग्री पुगेको छ। निर्वाचन आयोगबाट 58 प्रकारका सामग्री प्राप्त भएको र बाँकी 15 प्रदेशका सामग्री सम्बन्धित निर्वाचन कार्यालयले खरिद गर्ने चरणमा रहेको बागमती प्रदेशका प्रदेश निर्वाचन अधिकारी लुम्बनाथ पोखरेलले बताएका छन्। गोर्खामा निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिन थालिएको छ। स्थानीय स्तरमा तहगत रूपमा विभाजन गरी कार्तिक 23 देखि 26 गतेसम्म गोर्खा क्याम्पसमा तालिम सञ्चालन गरिएको हो। उता जिल्ला निर्वाचन कार्यालय ताप्लेजुङमा त नमुना मतदान गरिएको छ। जिल्लाका एक नगरपालिका र 8 गाउँपालिकाका कर्मचारी सर्वसाधारण सबैलाई मतदानमा सहभागी गराइएको निर्वाचन अधिकारी दिनेश खनालले जानकारी दिएका छन्। सप्तरीमा उम्मेद्वारहरूले निर्वाचन आचार संहिता विपरीत राखेको प्रचार सामग्री हटाउन सुरु गरिएको छ। सदरमुकाम राजविराज स्थित गजेन्द्र चोक, जनआन्दोलन चोक सहित विभिन्न ठाउँमा राखिएको तुल फ्लेक्सका साथै पोस्टर सहितका प्रचार सामग्री हटाइएको हो। उम्मेद्वारहरूसँगको सहमतिमै मुख्य निर्वाचन अधिकृत कार्यालयको नेतृत्वमा प्रचार सामग्री हटाउन सुरु गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले बताएका छन्। सुदूरपश्चिमकै प्रसिद्ध उग्रतारा मेला डडेलधुरा स्थित उग्रतारा भगवतीको मन्दिरमा सम्पन्न भएको छ। विधिवत पूजा आजा सहित मंगलबार राति सुरु भएको मेला बुधबार सम्पन्न भएको हो। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमामा लाग्ने उग्रतारा मेलाका दिन मन्दिरमा पूजा अर्चना गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। मेलामा सुदूरपश्चिमका बैतडी, डोटी, कैलाली, कञ्चनपुर, दार्चुला र बझाङका जिल्लाका साथै भारतबाट समेत भक्तजनहरू उग्रतारामा दर्शन गर्न आउने गरेको पाइएको छ। पूर्वका व्यवसायीले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरेका छन्। बैंकको चर्को ब्याज विरुद्ध सडकमा उत्रिएका व्यवसायीले बुधबार विराटनगरमा मौन जुलुस निकालेर प्रदर्शन गर्दै गभर्नरको राजीनामा मागेका हुन्। नमस्ते बचत तथा सहकारी संस्था लिमिटेड बर्दिया गुलरियामा बचतकर्ताको करोडौं रुपैयाँ हिनामिना गरी सञ्चालक र प्रबन्धक फरार भएपछि छानबिन प्रक्रिया सुरु भएको छ। आफ्नो रकम झिक्न पाऊ भन्दै प्रहरी प्रशासन समक्ष उजुरी दिएपछि लुम्बिनी प्रदेशका अर्थ र सहकारी मन्त्रालय लगायत सहकारी संस्थाका उच्चस्तरीय टोली बर्दिया आएका हुन्। नमस्ते बचत तथा सहकारी संस्थामा जम्मा गरेको रकम हिनामिना गरी संस्थाका अध्यक्ष नगेन्द्र रिजाल र प्रबन्धक सुजित कुमार महतो सम्पर्कविहीन भएका छन्। हामीसँग बाँकी नै छन्।
गोर्खाको चुमुनुम्रीमा शैक्षिक अवस्थामा सुधार आएन, एउटै शिक्षकले धेरै विषय पढाउनु पर्ने बाध्यता। र अर्घाखाँचीका उम्मेद्वार कोणसभा र घरदैलोमा रमाउँदै अधिकांशको एजेन्डा भने पुरानै।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। स्याङ्जा क्षेत्र नम्बर 1 मा कंग्रेसका राजु थापा र एमालेका नारायण मरासिनी तेस्रो पटक चुनावी मैदानमा छन्। मरासिनी जित दोहोर्याउन चाहन्छन् भने थापा अघिल्लो हारको बदला लिन चाहन्छन्। घरदैलोमा व्यस्त उम्मेद्वारहरूले ठाउँ हेरेर आश्वासन बाँड्दै मतदातालाई आफ्नो पक्षमा पार्ने प्रयास गरिरहेका छन्।
स्याङ्जा 1मा नेपाली काङ्ग्रेसबाट जिल्ला सभापति राजु थापा र नेकपा एमालेका नारायण प्रसाद मरासिनी चुनावी मैदानमा उत्रिएका छन्। उनीहरू तेस्रो पटक प्रतिस्पर्धामा छन्। 2070को संविधान सभा निर्वाचनमा थापा विजयी हुँदा मरासिनी निकटतम प्रतिद्वन्द्वी थिए, तर 2074मा मरासिनीले बाजी मारे। दुवैजनालाई विजयी बनाएर पठाएका मतदाताले भने विगतमा उनीहरूले गरेका कामको समीक्षा गरिरहेका छन्।
बाटोघाटो यसो गर्छौँ, स्वास्थ्य चौकी हस्पिटलको लागि यसो कुरा गर्नुहुन्थ्यो, त्यसको लागि पनि थोरै थोरै विकास भएको छ, पुरा विकास भएको छैन।
प्रतिबद्धता अनुसारको नेताले काम गर्लान् भन्ने सम्भव छैन।
तर मरासिनी भने अघिल्लो कार्यकालका अपुरा काम पूरा गर्न आफूले पुनः उम्मेदवारी दिएको बताउँछन्।
250भन्दा बढी कानुनहरू बनाएका छौँ। 5 वर्षको कार्यकालमा हामीले मौलिक हकका कानुनहरू पनि बनायौँ र हामीले राष्ट्रलाई सकारात्मक ढङ्गले अघि बढ्ने वातावरणको सिर्जना गऱ्यौँ। त्यसमा केही गर्नुपर्ने बाँकी कामहरू छन्, ती कामहरूलाई यहाँका आदरणीय जनताहरूले विजय गराउनुभयो भने त्यसलाई पुरा गर्नको निम्ति म लाग्नेछु।
त्यस्तै काङ्ग्रेसका थापा पनि विगतका दिनमा जनतालाई प्रत्यक्ष फाइदा हुने काम गरेको उल्लेख गर्दै त्यसैका लागि आफूले उम्मेदवारी दिएको जिकिर गर्छन्।
70मा अधुरा छोडेका थुप्रै यहाँका योजनाहरू, जति पनि योजनाहरू हामीले अगाडि सारेका थियौँ ती योजनाहरू अहिले पनि अलपत्र परेका छन्। थुप्रै सडकहरू अलपत्र परेका छन्, थुप्रै पुलका योजनाहरू अलपत्र परेका छन्। कृषि पर्यटनको क्षेत्रका कुनै पनि कामहरू अगाडि बढ्न सकेको छैन। ती कामहरूलाई पुरा गर्नका निम्ति केही एउटा उम्मेदवारको रूपमा म यहाँ उपस्थित भएको छु।
काङ्ग्रेसका थापा निर्माण व्यवसायी हुन् भने एमालेका मरासिनी बोर्डिङ स्कुल सञ्चालक हुन्। यसपटक यो क्षेत्रमा प्रतिनिधि सभातर्फ स्वतन्त्र सहित 24 उम्मेद्वार मैदानमा छन्। कान्तिपुर समाचारका लागि स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट।
मङ्सिर 4 को निर्वाचन नजिकिँदै गर्दा मोरङ क्षेत्र नम्बर 5 को प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। यो निर्वाचन क्षेत्रमा 16 जना उम्मेद्वार छन्, तर 2074 सालको चुनाव जितेका नेकपा माओवादी केन्द्रका शिवकुमार मण्डल, जनता समाजवादी पार्टीका राजकुमार यादव र स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डलबीच तीव्र प्रतिस्पर्धा छ।
मोरङ क्षेत्र नम्बर 5 मा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका निवर्तमान सांसद शिवकुमार मण्डल, जनता समाजवादी पार्टीका राजकुमार यादव, राप्रपाका रेवत बहादुर थापा र एमालेबाट असन्तुष्ट हुँदै स्वतन्त्र उम्मेदवारी दिएका योगेन्द्र मण्डलसहित 16 जना प्रतिस्पर्धामा छन्। अहिले उम्मेद्वारहरू घर दैलोमा पुगेर मतदाता रिझाउन व्यस्त छन्। उनीहरूले नागरिकताको समस्या समाधान गर्न पहल गर्ने, सडक, पूर्वाधार, बिजुली, शिक्षा, स्वास्थ्य, रोजगार, कृषिलाई व्यवसायीकरण गर्ने विषयलाई प्राथमिकतामा राखेका छन्।
स्थानीय स्तरमा उठाएका दुई चारवटा मुद्दा, एउटा नागरिकताको विषय जो सबैभन्दा बढी खड्केको विषय भनेको चाहिँ 8.5 लाख नेपालीहरूले चाहिँ युवा युवतीहरूले वास्तवमा नागरिकताबाट वञ्चित रहँदाको अवस्थामा पढ्न पाएको अवस्था छैन, विदेश जान पाउने अवस्था छैन।
कृषक बाहुल्य क्षेत्र हो र किसानहरूको जुन समस्या छ त्यो समस्याहरूको समाधान अहिलेसम्म हुन सकेन।
विकास सम्भव छ, यो कुरा म भन्ने गर्छु र यसको लागि म प्रतिनिधित्व गर्न यो उम्मेदवारी दिएको हुँ।
गत स्थानीय निर्वाचनको मत हेर्दा यो क्षेत्रमा कंग्रेसको 19,498, एमालेको 15,680 र माओवादी केन्द्रको 11,216 मत देखिन्छ। त्यसैगरी एकीकृत समाजवादीको 608, जसपाको 9,491 र लोसपाको 80 मत छ। अहिले गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका दलहरू नयाँ नयाँ आश्वासन दिएर अर्को पक्षको मत प्रभावित पार्ने कसरतमा देखिन्छन्। तर मतदाता भने आफूहरूका समस्या कसैले सुनवाई नै गर्न नसकेको बताउँछन्।
चुनावको बेलामा विकास गर्ने भनेर भन्छन्, तर पछि चुनाव सकिएपछि फर्केर पनि आउँदैनन्। हामीहरूको दुःख जस्ताको तस्तै हुन्छ।
2064 सालदेखि निरन्तर चुनाव लड्दै आएका पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री शिवकुमार मण्डल, जसपाका मोरङ अध्यक्ष राजकुमार यादव र जीवन विकास लघुवित्त वित्तीय संस्थाका संस्थापक अध्यक्ष योगेन्द्र मण्डलको प्रचार प्रसार तीव्र छ। मतदाताले 16 मध्येबाट कसलाई छान्ने हुन् भन्ने हेर्न चाहिँ मङ्सिर 4 गते नै पर्खनु पर्नेछ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा अर्घाखाँचीमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। चुनाव नजिकिँदै जाँदा अर्घाखाँचीका राजनैतिक दलहरूले मतदाता सामु मत माग्दै घर दैलो अभियान र टोल टोलमा कोणसभा तीव्र पारेका छन्।
प्रतिनिधि र प्रदेशसभाको चुनावको मिति नजिकिँदै जाँदा अर्घाखाँचीमा नेकपा एमाले र वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू मतदाता रिझाउन टोल टोलमा भोट माग्दै प्रचार प्रसारलाई तीव्र पारेका छन्। उनीहरूले युवालाई कृषि उद्यममा जोडेर रोजगार बनाउने, शैक्षिक गुणस्तरमा वृद्धि गर्ने, सबै नागरिकको पहुँचमा स्वास्थ्य सेवा पुर्याउने, सडकलाई मर्मत सम्भार गरेर पिच गर्ने जस्ता पुरानै एजेन्डा अघि सारेका छन्।
कृषितर्फ यहाँ गाई पालन, भोसी पालन, बाख्रा पालन, कुखुरा पालन लगायत चाहिँ नि यसमा चाहिँ प्रायोरिटी दिएर यसलाई अगाडि बढाउनुपर्छ र यहाँको बेरोजगार युवाहरूलाई रोजगार दिनुपर्छ र आर्थिक समृद्धि गराउनुपर्छ भन्ने हिसाबले लागेका छौँ।
थुप्रै सडक आयोजनाहरू हामीले चाहिँ कालोपत्रे गर्ने गरी चाहिँ अगाडि बढाएका छौँ, तिनलाई सम्पन्न गर्नुपर्नेछ। सिँचाइ आयोजनाहरू झन्डै 2.5-3 दर्जन सिँचाइ आयोजनाहरू चाहिँ हामी अगाडि बढाएका छौँ। कतिपय सम्पन्न भएको छन्, कतिपय सम्पन्न गर्न बाँकी छन्, तिनलाई सम्पन्न गर्नुपर्नेछ।
सिँचाइको व्यवस्था मिलाई उत्पादनमा वृद्धि गर्ने, सबैका घरमा खानेपानीका धारा, महिलालाई उद्यमी बनाउने लगायतका काम गर्ने लक्ष्य राखेका छन्।
युवाहरूको रोजगारीका कुरा छन्, किसानहरूका कृषि सम्बन्धी समस्याहरू छन्।
जनताले अनुभूति हुने गरी मैले परिणाम देखाउन सक्छु।
1,64,768 मतदाता भए पनि धेरै युवा पलायन भएका छन्। जिल्लामा रोजगारीको व्यवस्था छैन भने गुणस्तरीय शिक्षा र आधारभूत स्वास्थ्य सेवा पाउन मुस्किल छ।
अब सबै युवाहरू अब विदेशतिर छन्, अब गाउँमा पनि पुरै अब बुढाबुढी महिलाहरू मात्रै छन्।
शिक्षाको गुणस्तर सुधार्ने, स्वास्थ्य सेवाको उपलब्धता अनि महिला पिछडा वर्ग, सीमान्तकृत वर्गहरूको चाहिँ सशक्तिकरण गर्ने खालको नेता चाहिँ हामीले खोजेका छौँ।
गाउँमा राजनीतिक दलहरूले निर्वाचन केन्द्रित कार्यक्रम तीव्र बनाइरहँदा जिल्ला सुरक्षा समिति र निर्वाचन कार्यालयले पनि आफ्नो तयारी तीव्र बनाएका छन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटामा उम्मेद्वारहरूलाई भोट माग्न भ्याइ नभ्याइ छ। नयाँ उम्मेद्वारले नयाँ योजना र दोहोरिएकाहरूले बाँकी रहेका काम पूरा गर्ने भन्दै घर दैलोमै पुगेर मतदातासँग मत मागिरहेका छन्।
आफ्नो पक्षमा भोट माग्दै घर दैलोमा आइपुगेका उम्मेद्वारसँग धनकुटाका मतदाताले स्वच्छ र पर्याप्त खानेपानी, कृषि क्षेत्रको सुधार, बसाइसराई न्यूनीकरण, स्थानीय स्तरमै रोजगारी, गुणस्तरीय शिक्षा र स्वास्थ्यको प्रतिबद्धता खोजिरहेका छन्।
ठुला ठुला बिल्डिङ बनाइदिनु भन्नु छैन, सुनका गेट बनाइदिनु भन्नु छैन, दबाई मुलो बाँचुन्जेली कहिलेसम्म बाँचिन्छ, खानु लाउनु सुविधा।
कृषि उत्पादनलाई बढी जोड दिनुपर्छ र किसानलाई राहत पुर्याउनुपर्छ, होइन? उहाँले गरेका क्रियाकलापबाट जनतामा राहत पुगेको छैन, एक नम्बर कुरा। अब उत्पादित वस्तुहरूको बजार मूल्य पाउनु पर्यो।
निम्न वर्गको म परेँ, त्यसलाई मलाई उकास गरिदिनु पर्यो।
पहिलो पटक उम्मेद्वार बनेकाहरूले मतदातासँग शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकासका योजना अघि सार्ने गरेका छन्। अघिल्लो निर्वाचनमा जितेका र यो पटक फेरि दोहोरिएकाहरूले पुरानै योजना र कार्यक्रमलाई पूरा गर्न आफ्नो आवश्यकता रहेको भन्दै मत मागिरहेका छन्।
5 वर्ष अगाडिका, 10 वर्ष अगाडिका मागहरू अहिले पनि जस्ताको तस्तै छन्। त्यसैले ती मागहरू आधारभूत मागहरू हुन्। ती आधारभूत मागहरूलाई चाहिँ हामी पहिलो प्राथमिकताका साथ हामी सम्बोधन गर्ने पहल गर्नेछौँ।
जनताको जीवनस्तर उकास्नको निमित्त र धनकुटाको समृद्धको निमित्त मैले आफ्नो उम्मेदवारी दिएको छु।
यहाँका जनताहरूलाई, यहाँको समृद्धिलाई अगाडि लानु छ, त्यसको निम्ति पनि हामी निर्वाचन जित्न चाहन्छौँ।
आफ्ना आवश्यकता एकातिर र उम्मेद्वारका योजना अर्कैतिर रहेको गुनासो अधिकांश मतदाताको छ। मतदाताहरू स्थानीय स्तरका माग र आवश्यकताको इमान्दारिताका साथ सम्बोधन गर्न तत्पर उम्मेद्वारलाई आफ्नो मत दिने मनस्थितिमा देखिन्छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अधिकांश दलका घोषणापत्रमा शिक्षाका विषय प्राथमिकताका साथ उल्लेख गरिएका छन्। विगतका चुनावमा पनि प्राथमिकतामै राखिन्थ्यो, तर ती कमै मात्र कार्यान्वयन हुन्छन्। गोर्खाको विकट चुम्नुम्री गाउँपालिका पुग्दा यो तथ्य छर्लङ्ग हुन्छ। यहाँ दुईवटा माध्यमिक विद्यालय सञ्चालनमा त छन्, तर शिक्षक दरबन्दी छैन।
चुम्नुब्रीको फिलिममा बुद्ध माध्यमिक विद्यालय र स्यालामा लो माध्यमिक विद्यालय गरी दुईवटा आवासीय माध्यमिक विद्यालय सञ्चालनमा छन्। तर दुवैमा दरबन्दीका एकजना पनि स्थायी शिक्षक छैन। राहत र निजी स्रोतका शिक्षकको भरमा मात्र यी विद्यालय चलिरहेका छन्।
प्राविका टिचरहरूबाट चाहिँ माथिल्लो कक्षा पढाउँदाखेरि पक्कै पनि शिक्षामा गुणस्तर चाहिँ हासिल गर्न नसकेको अवस्था चाहिँ त्यो ध्रुव सत्य नै हो।
स्थायी दरबन्दी नहुँदा धेरै विषय एकैजनाले र आधारभूत तहकै शिक्षकले माध्यमिक कक्षा समेत पढाउनु पर्ने बाध्यता छ। बुद्ध आवासीय विद्यालयको माध्यमिक तह 4 राहत शिक्षकको भरमा चलिरहेको छ। त्यस्तै अर्को लोहो विद्यालयमा कक्षा 9मा 14 र कक्षा 10मा 23 विद्यार्थी पढ्छन्। यहाँ माध्यमिक तह पढाउनका लागि 6 जना निजी स्रोतका शिक्षक छन्।
मावि दरबन्दीकै शिक्षक व्यवस्था गर्नुपर्छ भनेर मान्य मन्त्रीज्यूसँग हामीले लिखित रूपमा ज्ञापन पत्र पनि दिइसकेको छौँ।
गोर्खाको चुम्नुब्रीमा कक्षा 1 देखि 5 पढाइ हुने 17वटा, कक्षा 8 सम्म पढाइ हुने एउटा र माध्यमिक विद्यालय 2वटा छन्। दलहरू यस्ता विकट स्थानको समस्याप्रति कहिले गम्भीर हुने? कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, चुम्नुब्री, गोर्खा।
मङ्सिर 4 को निर्वाचनका लागि उम्मेद्वारहरू विभिन्न आश्वासन बाँड्दै आफ्ना पक्षमा मत तान्ने प्रयास गरिरहेका छन्। खेतीपातीको समय भएकाले केही त किसानका खेतसम्मै पुगिरहेका छन्, तर किसानले भोग्दै आएको मल, बिउ र सिँचाइको समस्या भने वर्षौंदेखि उस्तै छ।
किसानका लागि अहिले खेती थन्क्याउने समय हो। यही बेला चुनाव पनि परेको छ। गाउँमा चुनावी चहल पहल भइरहँदा मतदाता खेतबारीमा व्यस्त छन्। उम्मेद्वारहरू मतदाता फकाउन खेत खेतमै पुगेका छन्। तर तिनै दलले किसानले वर्षौंदेखि भोग्दै आएका मल, बिउ र सिँचाइको समस्या समाधान गर्न अहिलेसम्म पहल गरेका छैनन्। समस्या जस्ताको त्यस्तै छ।
यो गर्छौँ भनेर आउँछन्, ऊ गर्छौँ भनेर आउँछन्। अब त्यो जितेर गयो भने कहाँ कहाँ जान्छन्, कुन ठाउँमा गएर बस्छन्, हामीलाई समस्यै समस्या हुन्छ।
प्युठानका 95% मतदाता कृषिमा आश्रित छन्। मल, बिउ, सिँचाइ तथा बजारीकरणको राम्रो व्यवस्था गरिदिने पार्टी र उम्मेद्वारलाई मात्रै भोट दिने पक्षमा उनीहरू छन्।
बिउ पनि त्यस्तै महँगो छ, मल पनि त्यस्तै महँगो छ, ट्र्याक्टर भाडा पनि त्यस्तै महँगो छ।
कोहीले के गर्दा भन्ने छैन, हामीलाई त किसानी हौँ, हामी त दुःख गरेर खनेर खोसेर खाने मान्छे होइन।
उम्मेद्वारहरू पनि किसान र तिनका समस्या नै आफ्नो प्राथमिकतामा रहेको दावी गर्छन्।
टु लेनको बाटो बन्यो भने सहज रूपमा लाने र अझ हामीले चाहिँ नजिकै देउखुरीमा चाहिँ राजधानी हुँदाखेरि सहज रूपले त्यसको बिक्री वितरण गरेर आफ्नो पैसा लिएर आउन सकिन्छ भन्ने मलाई लाग्छ।
जिल्लालाई श्रीखण्ड, दाँते ओखर, टिमुर तथा दालचिनी, कागती, अदुवा, बेसार उत्पादनको पकेट क्षेत्र बनाई व्यापक खेती विस्तार र सुरक्षित भण्डारण र बजारीकरण गरिनेछ।
गहुँ लगाउने समय भइसक्दा पनि प्युठानमा अहिलेसम्म बिउको टुङ्गो छैन। गत वर्षको बिउमा रोग लागेपछि अहिले किसान कुन बिउ लगाउने चिन्तामा छन्। मल अभाव उस्तै छ। यस्तोमा किसानका वास्तविक मर्काका विषयमा न त उम्मेद्वारलाई चिन्ता छ, न त कुनै राजनीतिक दललाई नै। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।